सुन्दर समयहरूमा हामी प्रभुको प्रशंसा गर्ने, प्रभुलाई उचाल्ने, प्रभुको नाउँलाई महिमित तुल्याउने कार्यहरू हामीले गरिराखेका छौँ। प्रभुलाई नै महिमा भएको होस्। र आज तपाईँहरूको बिचमा प्रभुको वचनबाट बोल्दै गर्दाखेरि मैले आज तपाईँको बिचमा ल्याएको वचनको शीर्षक चाहिँ छ, हामीले हाम्रो जीवनमा जति पनि बाधाहरू आउँछ, हाम्रो जीवनमा जति पनि समस्याहरू आउँछ, हाम्रो जीवनमा सही नसक्नुको अवस्थाहरू आउँछ, त्योबाट कसरी हामी पार गर्न सक्छौँ, त्योबाट हामी कुन कुरोले चाहिँ हामीलाई पार गराउँछ भन्ने कुराहरू आज म राख्न चाहन्छु। अनि त्यसको एउटै शब्द छ, त्यो सबै कुराहरूबाट पार गर्नको लागि हामीलाई चाहिने कुरा चाहिँ के रहेछ भन्दै गर्दा, बाइबलले के भनेको रहेछ भन्दै गर्दा त्यो चाहिँ हो निर्दोषता अथवा इनोसेन्सी होइन, निर्दोषपनलाई म विशेष आज यहाँनिर तपाईँहरूको बिचमा राख्न चाहन्छु। र तपाईँले मेरो साथमा यति बेला खोल्न सक्नुहुन्छ दानियलको पुस्तक 6 अध्यायको 16देखि 28 पदसम्म पढ्दै गर्दा एउटा घटना हामी यहाँनिर पाउँदछौँ। दानियलको किताब 6 अध्यायको 16देखि 28सम्म हामी पढ्नेछौँ। अनि त्यस पछाडि हामी यो खण्डलाई अथवा यहाँबाट प्रभुले राख्नुभएको कुराहरूलाई हामीहरू अलिकति हेर्दै जानेछौँ। यहाँनिर शीर्षकमा, यो खण्डको शीर्षकमा चाहिँ सिंहको खोर अनि छुटकारा भनेर लेखिएको छ। अनि यहाँनिर यसरी लेखिएको छ, तब राजाले हुकुम गरे र दानियललाई ल्याएर सिंहको खोरमा खसालिदिए। तर राजाले दानियललाई भने, तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई बचाउन्। त्यसपछि एउटा ढुङ्गा ल्याएर त्यस ओडारको मुखमा राखियो। अब दानियललाई बचाउन कसैले कोसिस नगरोस् भनी राजाले आफ्नो लाल मोहर र शासकहरूका औँठीका छाप पनि लगाइदिए। त्यसपछि राजा आफ्नो महलमा गए र रात उपवासमा बिताए। अब कुनै मनोरञ्जनका साधन तिनी कहाँ ल्याइएन। अब तिनलाई निन्द्रै लागेन। तब बिहान झिसमिसी उज्यालोमा राजा उठेर डरले काम्दै सिंहको खोरनेर गए। जब तिनी त्यहाँ पुगे तब तिनले चिन्तित भई दानियललाई कराएर भने, हे दानियल, जीवित परमेश्वरका सेवक, तिमीले निरन्तर सेवा गरेका तिम्रो परमेश्वरले तिमीलाई सिंहहरूदेखि बचाउनु भयो। तब दानियलले जवाब दिएर भने, महाराजा अमर रहून्, सिंहका मुख थुनिदिनलाई मेरा परमेश्वरले आफ्ना दूतहरू पठाउनुभयो र यी सिंहहरूले मलाई केही हानि गरेनन्, किनभने उहाँको सामने म निर्दोष पाइए। औ हे महाराजा, हजुरको पनि मैले केही बिराएको थिइनँ। तब राजा अत्यन्तै खुसी भएर दानियललाई खोरबाट निकाल्ने हुकुम गरे। तब दानियल बाहिर निकालिए औ तिनमा कुनै किसिमको हानि भएको पाइएन, किनभने तिनले आफ्ना परमेश्वरमाथि भरोसा राखेका थिए। तब राजाको हुकुम बमोजिम दानियललाई दोष लगाउने मानिसहरूलाई तिनीहरूका स्वास्नी र छोराछोरीहरू समेत सिंहको खोरमा खसालिदिए। अब तिनीहरू तल खोरको मुखमा पुग्दा नपुग्दै सिंहहरूले झम्टेर तिनीहरूका हड्डीहरू समेत तिनीहरूलाई काराकुरुक खाइहाले। तब सारा पृथ्वीभरि रहने विभिन्न भाषा बोल्ने जाति जातिका मानिसहरूलाई दारा राजाले यसो लेखे, तिमीहरूलाई शान्ति होस्। मैले यो ऐन निकालेको छु कि मेरो साम्राज्यभरि मानिसहरूले दानियलका परमेश्वरको भय मानुन् र उहाँलाई नै श्रद्धा दिउन्, किनभने उहाँ सदा सर्वदै रहिरहनुहुने जीवित परमेश्वर हुनुहुन्छ, जसको राज्याधिकार निर्बल हुँदैन, जसको सर्वाधिकारको अन्त नै हुँदैन। उहाँ मुक्तिदाता र उद्धारक, स्वर्ग र पृथ्वीका पृथ्वीमा चिन्ह र अचम्मका काम गर्नुहुने हुनुहुन्छ, जसले दानियललाई सिंहहरूको शक्तिदेखि बचाउनु भयो। यसैले दारा राजा र फारसी राजा कोरेसको शासनकालमा यिनै दानियलको उन्नति भइरह्यो। आमेन। परमेश्वरको जीवित वचन पढाइमा हामीलाई आशिष गरून्। यहाँनिर हामी एउटा घटना देख्यौँ। अनि घटनामा चाहिँ के छ भनेदेखिलाई दारा राजा, तपाईँले 6 अध्यायको 1 देखि पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर राजा दाराको शासनकाल आएको छ। अनि यो शासनकालमा चाहिँ त्यति बेला के भएको घटना, किन चाहिँ दानियललाई सिंहको खोरमा हालियो भन्दै गर्दाखेरि सिंहको खोरमा हालिनुको एउटा कारण चाहिँ के हो भनेदेखिलाई दारा राजाले त्यति बेला त्यहाँका 120 प्रान्त भनेर भनेको छ। यत्रो ठुलो एउटा प्रान्तमा उनीहरूले के गरेको छ, दारा राजालाई एउटा हुकुम निकाल्न लगाएको छ कि दारा राजाले खडा गरेको दारा राजालाई मात्रै दण्डवत गर्नुपर्छ, दारा राजा बाहेक अरू कुनै कुरोलाई पनि के गर्नु हुँदैन, कुनै कुरोलाई पनि दण्डवत गर्नु पाउँदैन भन्ने एउटा ऐन निकाले। ऐन भनेको चाहिँ एउटा कानुन आयो। अनि कानुन चाहिँ राजा अब जस्तै हाम्रो अहिलेको समयमा हो भनेदेखिलाई चाहिँ अब पार्लियामेन्टमा त्यहाँनिर के ल्याउँछ, बिल ल्याउँछ अथवा त्यहाँ प्रस्ताव ल्याउँछ। अनि प्रस्ताव चाहिँ त्यहाँनिर छलफल हुन्छ। अब त्यहाँ संसदहरू छ होइन, हाम्रो इन्डियाको पार्लियामेन्टमा संसदहरू बसेर त्यसलाई छलफल गर्छ। यदि त्यो पारित गर्नु हो भनेदेखिलाई त्यहाँनिर बहुमतले पारित गर्यो भनेदेखिलाई चाहिँ अनि त्यो चाहिँ एउटा केमा परिणत हुन्छ, बिल एउटा प्रस्तावमा परिणत हुन्छ। अनि त्यो बिललाई चाहिँ कहाँनिर लगिन्छ, प्रेसिडेन्ट कहाँ लगिन्छ। अनि प्रेसिडेन्टले त्यसलाई चाहिँ सिग्नेचर गरेर त्यहाँ मोहर लगाएपछि चाहिँ त्यो चाहिँ कानुन भएर आउँछ देशमा। त्यो चाहिँ कानुन, अब कानुन भयो, त्यो चाहिँ पालन गर्नुपर्छ जनताले, देशको मानिसहरूले पालन गर्नुपर्छ। अनि यहाँनिर पनि एउटा कानुन बनिन्छ। अनि त्यो कानुन चाहिँ के हो भनेदेखि दारा राजालाई मात्रै के गर्नुपर्छ, पुज्नुपर्छ, राजालाई मात्रै दण्डवत गर्नुपर्छ, अरू कसैलाई पनि गर्नु हुँदैन। अनि यो चाहिँ जब राजाले कानुनमा साइन, त्यो प्रस्तावमा साइन गर्यो, साइन गर्ने बित्तिकै त्यो चाहिँ केमा परिणत भयो, कानुनमा परिणत भयो। त्यो चाहिँ अब इम्प्लिमेन्ट हुन्छ, अब त्यो चाहिँ मानिसहरूमा लागू हुन्छ। अब दानियलको चाहिँ उन्नति भइराखेको थियो र यो समयमा दानियल एकदमै उच्च ओहदामा थियो। अनि उच्च ओहदामा बसिएको व्यक्ति जसले चाहिँ परमेश्वरलाई बाहेक अरू कसैलाई पनि उसले के गर्थेन, दण्डवत गर्थेन। अनि हामीले हेर्दै गयौँ भनेदेखिलाई दानियलले चाहिँ दिनमा 3 पल्ट परमेश्वरलाई प्रार्थना गर्दथे। ऊ लगातार प्रार्थना गर्थे, प्रार्थना गर्ने एउटा व्यक्ति हो दानियल चाहिँ। दानियल उच्च ओहदामा बसेको मान्छे है त। राजाको त्यो समयमा चाहिँ दानियल चाहिँ सानो हामी जस्तो एउटा कसैले पनि नचिन्ने मान्छे होइन, तर त्यो प्रान्तमा, त्यो ठाउँमा दानियललाई चाहिँ मान्छेले के गर्दथे, चिन्दथे। फल्ना दानियल चाहिँ भयङ्कर, ऊ चाहिँ एकदमै ज्ञानी मान्छे, परमेश्वरले उसलाई ज्ञानको भरपुर। अनि उसले धेरै, तपाईँले दानियलको पुस्तकमा पढ्नु भयो भनेदेखिलाई चाहिँ उसलाई परमेश्वरले गहिरो गहिरो सपनाको अर्थहरू दिएर ज्ञानका कुराहरू दिएको छ। अनि ऊ चाहिँ यति साह्रो ज्ञानी मान्छे, अनि राजाको पनि माथिल्लो स्तरमा बसेको मान्छे। तर उसले सधैँ नै परमेश्वरलाई के गर्थे, दिनमा 3 पल्ट प्रार्थना गर्थे। उसको आफ्नो कोठामा जान्थे, प्रार्थना गर्थे। अब उसको पछाडि होइन, भयङ्कर मान्छे, राम्रो मान्छे, उन्नति भएको मान्छेलाई साथीहरूले अथवा कुनै कसैले पनि हेर्न सक्दैन। कसैले पनि तपाईँको उन्नति भएर गएको कसैले पनि हेर्न सक्दैन, किनभने मान्छेको स्वभाव नै के हो, आफै मात्रै भयङ्कर हुँ भन्ने स्वभाव हो। अरूको छेउको साथीको यसको चाहिँ उन्नति होला, यसको चाहिँ राम्रो मार्क्सले पास होला, होस् है भन्ने कसैले पनि सोच्दैन। म मात्रै, मै मात्रै, मै मात्रै, मै मात्रै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पनि सोचाइ हो। अनि मानिसहरूको सोचाइ त्यस्तै। अनि यो समयमा दानियलको समयमा पनि कस्तो छ, त्यस्तै सोचाइ छ। दानियलको उन्नति भइराखेको छ, मन पराउँदैन दानियललाई कसैले पनि। त्यहाँनिर उसकै साथमा भएका मन्त्रीहरू छ, उनीहरूकै साथमा भएको माथिल्लो ओहदाका मानिसहरू छन्, उनीहरूले दानियललाई मन पराउँदैन, दानियललाई मन पराउँदैन। अनि दानियलको विरुद्धमा अब दानियललाई काममा फसाउँ भने यसले घोटाला गर्यो भनेदेखिलाई यसले कहीँनिर करप्सन गर्छ कि भनेर उनीहरूले पुरा खोज्छ। तर दानियलको विरुद्धमा उनीहरूले कुनै अभियोग लाउनका लागि, कुनै एउटा दोष लाउनका लागि के गर्दैन, उनीहरूले कारण भेट्दैन। अब त्यहाँनिर मानिसहरूले के भन्छन् भनेदेखिलाई त्यति बेला दानियलको विरुद्धमा उठ्नेहरूले के भन्छन्, अब उसको धर्म बाहेक हामीले अरू ठाउँ उसलाई के गर्न सक्दैनौँ, दोष लगाउन सक्दैनौँ। किनभने दानियलले 3 पल्ट दिनमा प्रार्थना गर्छ र परमेश्वरलाई दण्डवत गर्छ भन्ने कुरो चाहिँ ती मानिसहरूलाई थाहा थियो। अनि जब दानियलले प्रार्थना गर्दै गर्दाखेरि ती मानिसहरू आउँछन् अनि भेट्छ। अनि राजा कहाँ, राजा दाराले निकालेको ऐनलाई चाहिँ, त्यो कानुनलाई चाहिँ दानियलले उल्लङ्घन गर्यो। अनि जसले उल्लङ्घन गर्छ उसलाई चाहिँ सिंहको खोरमा हालिन्छ भनिकन उर्दी निकालिएको थियो, कानुन बनाएको थियो। अनि त्यही अनुसार दानियललाई पक्रिन्छ। तर राजाको हृदयभित्र भएको मान्छे हो दानियल चाहिँ। यति साह्रो उसलाई गाह्रो पर्छ क्या, राजालाई पनि गाह्रो पर्छ, कसरी हालौँ यो मान्छे, किनभने यो निर्दोष मान्छे छ, यो मान्छे कसै गर्दाखेरि पनि उसकोमा दोष छैन। तर अब मैले के गरेको छु, साइन गरेको कानुन त कानुन हो, कानुन त पालन गर्नै पर्यो। राजाले पनि कानुन पालन गर्नु पर्यो, प्रजाले पनि गर्नु पर्यो, मन्त्रीहरूले पनि गर्नु पर्यो। अब त्यहाँनिर कोही पनि के छैन, अछुत छैन त्यो कानुनदेखि। अनि त्यस पछाडि राजाले उसलाई त्यो गह्रौँ हृदय भए पनि उसलाई कहाँ हालिदिन्छ, सिंहको खोरभित्र हालिदिन्छ, जो चाहिँ अहिले हामीले पढ्यौँ। तर यहाँनिर राजाले बडो एउटा अचम्मको कुरा के गरेको छ भनेदेखिलाई, दानियल, कानुन अनुसार चाहिँ म तिमीलाई कहाँ लाँदैछु, सिंहको खोरभित्र हाल्दैछु। म यो कानुनमा बाँधिएको कारणले गर्दाखेरि म सिंहको खोरभित्र तिमीलाई हाल्नै पर्छ। तर दानियल, तिमीले पुजेको, तिमीले दण्डवत गरेको, तिमीले विश्वास गरेको जीवित परमप्रभुले तिमीलाई के गरून्, रक्षा गरून्। अनि दानियल पनि निर्धक्कसँगले ऊ कहाँ जान्छ, सिंहको खोरभित्र हालिन्छ। त्यति बेलाको समयहरूमा चाहिँ अब यो समयहरूमा नबुकदनेसर राजा, दारा राजा, बेलशेजर राजाको यो समयहरूमा चाहिँ यस्तो कैदीहरूलाई, यस्तो कानुनको विरुद्धमा उठ्नेहरूलाई सजाय दिनको लागि चाहिँ डरलाग्दो सजायहरू हुन्थ्यो। कसैलाई सिंहको खोरमा हाल्थ्यो, कसैलाई आगोको भट्टीमा हालिदिन्थ्यो है, कसैलाई के गरिदिन्थ्यो, कसैलाई क्रुसमा झुन्डाइदिन्थ्यो। विभिन्न प्रकारको ताडनाहरू मानिसहरूलाई दिने गर्दथ्यो। अब सिंहको खोरभित्र तपाईँले हेर्नुभयो भनेदेखिलाई मैले एउटा जस्तै यो हाम्रो अब यो बङ्गाल सफारी छ नि होइन, सिलगढीमा बङ्गाल सफारी अथवा अरू अरू जग्गामा पनि नेसनल पार्कहरूमा के हुन्छ, त्यहाँनिर चाहिँ त्यो बाघ भालु अब के के हुन्छ त्यहाँनिर हुने पशुहरूलाई हेर्नका लागि त्यहाँनिर जाने हुन्छ। अनि एउटा सायद विदेशको कुरा हो। अनि एक ठाउँ त्यस्तो नेसनल पार्कमा एकजना मान्छे त्यहाँ जाँदै गर्दाखेरि चाहिँ उसलाई सिंहले झम्टेको छ क्या त, सिंहले ट्याप्पै पक्रेर चाहिँ घिसाउँदै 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 लगेको छ। सिंहको अगाडि चाहिँ कुनै कुरा पनि के हुनु, कुनै पनि पशु अथवा मान्छे पनि के हुन सक्दैन, त्यो आँटिलो भएर त अथवा हिंस्रक जन्तुको अगाडि ऊ त्यहाँनिर के हुन सक्दैन, बस्न सक्दैन, खाइदिइहाल्छ। अब यहाँ दानियललाई सिंहको खोरभित्र हाल्यो। अनि दानियललाई एक प्रकारले चाहिँ दानियलको मनले चाहिँ के सोचेको छ भनेदेखि अब मलाई केले खान्छ, सिंहले खान्छ। किनभने हो मैले मेरो आत्मा त परमेश्वरले मलाई बचाउनुहुन्छ, म परमेश्वरलाई विश्वास गर्छु। तर सँगसँगै उसलाई यो पनि थाहा छ कि अब सिंहको खोरभित्र चाहिँ म पर्दैछु र सिंहले मलाई खान्छ। तर पनि सिंहको अगाडि दानियल जाँदै गर्दा यति साह्रो निर्धक्कसँगले जान्छ, नभएदेखि होइन महाराजा म तपाईँलाई पुज्छु नि, मलाई माफ गरिदिनुहोस् भन्थ्यो होला नि त होइन। तर दानियलले त्यो सबै कुरा गरेको छैन। अनि दानियललाई एउटा ठुलो विश्वास चाहिँ के छ भनेदेखिलाई यो भित्र पस्दै गर्दाखेरि उसको अर्को हृदय, भित्रको हृदयभित्र परमेश्वरले हालिदिएको आत्माले उसलाई गवाई दिँदैछ कि अब यो भित्र पस्दै गर्दाखेरि परमेश्वर चाहिँ मलाई बचाउनको लागि चाहिँ आउनुहुन्छ। अनि दारा राजाले पनि यही सेन्टेन्स चलाउँछ कि तिमीले पुजेको तिम्रो जीवित परमेश्वरले तिमीलाई के गरोस्, बचाओस्। उसको विश्वास झन् बढ्यो क्या त। अनि ऊ त्यो भित्र जान्छ। अनि ढुङ्गा ठुलो ओडारको अब त्यो मुखमा ढुङ्गा लगाइदियो होइन। त्यहाँदेखि त्यहाँनिर के पनि गर्यो अरे, त्यति बेला चाहिँ कुनै पनि कुरा चाहिँ खोल्न पाउँदैन भनेर चाहिँ मोहर लगाउनु पर्थ्यो, राजाको सिल लगाउनु पर्थ्यो। त्यति बेलाको समयहरूमा चाहिँ एकदम छाप लगाउनु पर्थ्यो। जस्तो अहिले कुनै पनि हाम्रो कसैको घरहरू लिलामी भएर मतलब कोर्टले कब्जा गर्यो भनेदेखिलाई त्यहाँ ताला लगाउँछ होइन, तालामा त्यहाँदेखि पुरा के गर्छ, लुगा बेर्छ होइन, थाङ्का बेर्छ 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 बेर्छ, त्यहाँदेखि माथिबाट चाहिँ के लगाउँछ, ला लगाउँछ। ला क्या, ला देख्नु भएको, आगोमा जलाउँछ, तप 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 चुहाउँछ, पुरा सिल गर्छ। अनि त्यहाँनिर चाहिँ सरकारको छाप ट्याक्क लगाउँछ। त्यो चाहिँ कसले पनि खोल्नु पाउँदैन जबसम्म कोर्टले के गर्दैन, खोला भन्ने अर्डर गर्दैन, तबसम्म चाहिँ त्यसलाई त्यो मोहर लगाएर बन्द गर्छ। अनि त्यस्तै प्रकारले अब दानियल भित्र पस्यो, बाहिरबाट मोहर लगाएर बन्द गर्यो। अनि राजा फर्किन्छ, सबैजना फर्क्यो। त्यो मान्छेहरू जसले चाहिँ दानियलको विरुद्धमा उठेका मानिसहरू त खुसी भए है, हामीले दानियललाई लगायौँ, दानियललाई काराकिरी पार्यो होला, दानियल त मर्यो होला, दानियललाई कस्तो राम्रो भयो, हामीले जित्यौँ भनेर उनीहरू यति साह्रो आनन्द मनाउँछ, खाइपी गर्यो भनेर भनेको छ। तर राजालाई निन्द्रा लागेन भनेर भनेको छ। राजाको मनोरञ्जनका कुराहरू, इन्टरटेनमेन्टका कुराहरू राजाले त्यो बेलुकी के गरे, सबै निकाले, हटाए, गरेन। ऊ सुत्यो, उपवास बस्यो भनेर भनेको छ। उसले केही पनि खाएन। राजा रातभरि दानियललाई के भयो होला, दानियललाई के भयो होला, दानियललाई के भयो होला भनेर उसले सोचिबस्छ, सोचिबस्छ, सम्झिबस्छ। अनि बिहान दानियलको लागि बिहानै झिसमिसे उज्यालोमा ऊ हतार, अब राजा जस्तो मान्छे है त, राजा जस्तो मान्छे चाहिँ उठेर ऊ जान्छ अनि दानियललाई कराएर भन्छ, दानियल जीवित परमप्रभुको, जीवित परमेश्वरको सेवक, के तिमीले विश्वास गरेको परमेश्वरले तिमीलाई सिंहको मुखबाट बचायो भन्दै गर्दा भित्रबाट आवाज आउँछ, हजुर महाराजा अमर रहन्, सिंहका मुखहरू थुनिदिनका लागि परमेश्वरले स्वर्गदूतलाई पठाउनु भयो अनि सिंहले मलाई केही पनि हानि गरेन। अनि ऊ जसै बाहिर निस्किन्छ उसको केही पनि हानि भएको छैन, एउटा सानो खरोच पनि आएको छैन। अनि उसले त्यहाँनिर भन्छ, म त परमेश्वरको अगाडि चाहिँ म के पाइएँ, निर्दोष पाइएँ। सिंहको मुखबाट। अब अहिले तपाईँ नि म चाहिँ सिंहको मुखमा नपरौँला, तपाईँ नि म सिंह जस्तो डरलाग्दो कुराको अगाडि हामी कोही बेला पर्न पर्ला, तर तपाईँ नि मैले विश्वास गरेको परमेश्वरले चाहिँ सिंहको मुख थुनिदिनका लागि स्वर्गदूतलाई पठाउनुहुन्छ। यो तर एउटा कुरा चाहिँ कति बेला पठाउनु हुँदो रहेछ भन्दै गर्दाखेरि परमेश्वरको दृष्टिमा चाहिँ त्यो मान्छे के पाउनु पर्दो रहेछ, निर्दोष पाउनु पर्दो रहेछ। प्रिय, निर्दोष पाउनु पर्दो रहेछ, निर्दोष भेटिनु पर्छ। अब निर्दोष भनेको चाहिँ के हो भन्दै गर्दाखेरि निर्दोष भनेको चाहिँ अपराध बिनाको मान्छे, अपराधै नभएको, दोष नभएको, कुनै विरोध, विशेष अपराध वा अपराधको कानुनी अपराधबाट स्वतन्त्र भएको मान्छे, निर्दोष मान्छे। अहिले हामी सबैजना चाहिँ के मान्छे हौँ? हाम्रो भारतको कानुन अनुसार दण्ड, त्यो हाम्रो जुन प्रकारको कानुन छ नि, अपराधको कानुन छ नि, त्यो अनुसार चाहिँ हामी के हौँ? हामी के हौँ त? सबैजना निर्दोष छैनौँ र? हजुर, निर्दोष छौँ र त यहाँनिर छौँ हामीहरू। यदि निर्दोष नहुनु हो भनेदेखिलाई चाहिँ हामी यति बेला कहाँ हुन्थ्यौँ? जेलमा हुन्थ्यौँ नि, होइन? अत्रोडे फलामको गेट भएको, दैलो भएको, भित्रपट्टि चाहिँ अत्रो ताला लगाएको, जहिले तैँले ठुलो ताला लगाएको ठाउँभित्र हामी हुन्थ्यौँ। दोषी मान्छे चाहिँ त्यहाँ हुन्छ, निर्दोष। अनि अब यो निर्दोष भन्ने चाहिँ अर्को चाहिँ के हो? दुष्टसँग अपरिचित अरे क्या त। दुष्टसँग अपरिचित मान्छे चाहिँ निर्दोष मान्छे हो। अनि अर्को चाहिँ के छ? पापबाट मुक्ति, दोष रहित। एउटा निर्दोष मान्छे चाहिँ यस्तो मान्छे हो जो चाहिँ अपराधै नगरेको मान्छे। अर्को चाहिँ के हो भनेदेखिलाई दुष्टताबाट, अपराधका कुराहरूबाट टाढो बसेको मान्छे चाहिँ निर्दोष मान्छे हो। अब बाइबल अनुसार हामीले हेऱ्यौँ भनेदेखिलाई नयाँ नियममा चाहिँ, नयाँ करारमा, अहिलेको समयमा, मण्डलीको युगमा परमेश्वरले पहिला मान्छेलाई सृष्टि गर्दाखेरि चाहिँ, आदम र हावालाई सृष्टि गर्दाखेरि परमेश्वरले निर्दोष सृष्टि गर्नुभएको थियो। उनीहरू दोष रहितका थिए, उनीहरू एकदमै अपराध बिनाका मानिसहरू थिए। उनीहरू त्यहाँनिर बस्दै गर्दाखेरि उनीहरूमा कुनै प्रकारको दोष थिएन, निर्दोष थिए तिनीहरू। अदनको बगैँचामा निर्धक्कसँगले तिनीहरूले परमेश्वरलाई भेट्दथे। उनीहरूले निर्धक्कसँग परमेश्वरको नजिक तिनीहरू बस्दथे। हरेक समय परमेश्वरको नजिकमा उनीहरू सङ्गति गर्दथे। निर्दोष मान्छेले जहिले पनि परमेश्वरसित सङ्गति गर्दछ। निर्दोष मान्छे जहिले पनि परमेश्वरको नजिक आउँदछ। निर्दोष मान्छे जहिले पनि हरेक कुराहरूमा के हुँदछ, ऊ संलग्न हुँदछ, किनभने उसलाई कुनै प्रकारको गिल्टी छैन, कुनै कुनै प्रकारको दोष छैन। निर्धक्क हुँदछ निर्दोष मान्छे। कुनै पनि जग्गामा निर्दोष मान्छे चाहिँ के हुँदछ, निर्धक्कसँगले उभिँदछ, निर्धक्कसँगले हिँड्दछ। तर दोषी मान्छे छ भनेदेखिलाई चाहिँ के हुन्छ, कताबाट चोर बाटो छ, कताबाट छेलिनु सक्छ, कताबाट अलिकति अर्को बाटो जानु सक्छ भनेर मान्छे जहिले पनि के गर्दै गरेको हुन्छ, चोर बाटो हिँड्दै गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि पापबाट ऊ अलग भएको हुन्छ। अनि नयाँ करारमा चाहिँ, पुरानो करारमा चाहिँ धार्मिक विधि विधान पालन गर्दाखेरि चाहिँ के हुन्थ्यो, मान्छे निर्दोष हुन्थे। अब राम्रो बुझ्नुहोस् है यहाँनिर, पुरानो करारमा जब यीशु ख्रिस्ट आउनुभन्दा अगाडि है त, यीशु ख्रिस्ट जन्म लिनुभन्दा अगाडि अथवा यीशु ख्रिस्ट क्रुसमा मर्नभन्दा अगाडि जति पनि मानिसहरू थिए उनीहरू निर्दोष हुनका लागि चाहिँ के गर्नु पर्थ्यो, उनीहरूले धार्मिक जीवन बिताउनु पर्थ्यो अथवा परमेश्वरले दिनुभएको व्यवस्था अनुसार उनीहरू धार्मिक रीतिथितिहरूमा उनीहरू पर्फेक्ट हुनु पर्थ्यो। अनि दानियल चाहिँ येशू ख्रिस्ट जन्मिनुभन्दा अगाडिको मानिस भएको कारणले गर्दाखेरि व्यवस्थाले अराएका कुराहरूमा, व्यवस्थाले आज्ञा गरेका कुराहरूमा ऊ चाहिँ के थिए, एकदमै पर्फेक्ट थिए, धार्मिक थिए त्यो मान्छे। त्यसै कारणले परमेश्वरको अगाडि चाहिँ ऊ के भए, निर्दोष साबित भए। नत्र भनेदेखिलाई ऊ निर्दोष साबित नभएको भएदेखिलाई उसलाई परमेश्वरले दिनुभएको व्यवस्थादेखि ऊ चाहिँ अलिकति टेढो मेढो, अलिकति यताउता जीवन जिएको भएदेखिलाई जब नबुकदनेसर राजाले बेबिलोनमा इजरायलबाट, यहुदाबाट जब आक्रमण गरेर उनीहरूलाई बेबिलोनमा लाँदछ, अनि बेबिलोनमा लाँदै गर्दाखेरि दानियलहरूको लागि, दानियल अनि उसको साथीहरू जो चाहिँ बाइबलमा सद्रक, मेशक, अबेदनगो भनेर भनिएको छ, उनीहरूलाई चाहिँ राजाको काममा खटाइएको छ। अनि राजाको काममा खटाउँदै गर्दाखेरि उनीहरूलाई चाहिँ भनेको छ, यिनीहरूलाई अब के गर्नु, बेबिलोनीहरूको शासन अथवा बेबिलोनीहरूको नियम अनुसार जिउनका लागि यिनीहरूलाई तालिम दिनु भनेर भनेको छ। अनि तालिम दिँदै गर्दाखेरि चाहिँ राजाले खाने खाना चाहिँ यिनीहरूलाई दिनु भनेर भनेको छ। अनि त्यति बेला चाहिँ दानियलले के भनेको छ, हामी राजाको खानालाई के गर्दैनौँ, खाँदैनौँ, हामीलाई सागपात र पिउनका लागि पानी मात्रै दिनुहोस्। यो जग्गामा हामीले दानियलको जीवनलाई हेर्दै गर्दाखेरि दानियल चाहिँ कस्तो छ, परमेश्वरले दिनुभएको व्यवस्थामा, परमेश्वरले दिनुभएको रीतिमा, परमेश्वरले दिनुभएको विधि विधानभित्रबाट भएर दानियल चाहिँ एउटा शुद्ध एउटा मान्छे भएर अगाडि बढिराखेको छ नि। बेबिलोनमा, बेबिलोन भनेको चाहिँ नि आफ्नो घरदेखि बाहिर हो। अब तपाईँ मेरो घर चाहिँ यो हो नि त, हाम्रो घर चाहिँ मण्डली हो, हामी मण्डलीभित्र परिवार हौँ। अनि परिवारदेखि बाहिर जाँदै गर्दाखेरि हामी कस्तो प्रकारले हाम्रो जीवनलाई बिताउँदछौँ, त्यो चाहिँ तपाईँ नि म भित्र भर पर्ने कुरा हो। हामी घरदेखि बाहिर जाँदा, हाम्रो बाउ आमादेखि हामी ओझेल हुँदा, हामी बाउ आमादेखि अलग्गै बस्दाखेरि अथवा हामी जे पनि गरौँ गर्दै गर्दाखेरि हाम्रो जीवन कसरी बिताउँदैछौँ, त्यो ठाउँले हामीलाई के गर्छ, हामी निर्दोष हौँ कि दोषी हौँ भन्ने कुरो चाहिँ त्यति बेला मात्रै हामीलाई थाहा हुन्छ। घरको अनुशासन, घरको खानपिन, घरमा जस्तो प्रकारले बस्छ त्यस्तै प्रकारले त्यो व्यक्ति चाहिँ अर्को जग्गामा जाँदाखेरि पनि ऊ त्यसरी बस्यो भनेदेखिलाई चाहिँ उसले घरको संस्कारलाई, घरको कुराहरूलाई उसले के गरेको हुँदैन। घरकोले देख्दैन, बाउ आमाले देख्दैन, हामी त अहिले फ्रिडम, एकदमै स्वतन्त्र। दानियलले पनि यो कुरा गर्न सक्ने थियो। दानियलले पनि त्यो जग्गामा गएर राजाको खाना खानु पाउँदा कस्तो मजाको खाना थियो होला न। राजाले खाने खाना कस्तो हुन्छ अब, कस्तो खाना। हामी त खाना एकपल्ट खाँदाखेरि मिठो खान्छौँ नि, होइन र? हामीले खाना खाँदाखेरि हामीलाई मजा लाग्ने खाना खान्छौँ नि। अनि राजाले त्यो समयमा कस्तो खाना खान्थ्यो होला त्यो समयको राजाहरूले। हामीले कथाहरूमा सुन्छौँ नि, राजाले के को थालमा, सुनको थालमा खाना खान्थ्यो। अहिले हाम्रो घरमा पाहुनाहरू ठुलो अलिकति अहिले हाम्रो नेपाली चलन अनुसार हेऱ्यौँ भनेदेखिलाई होइन, काँसाको थालमा खाना दिँदै गर्दाखेरि कति इज्जत हुन्छ। अब त्यो समयमा राजाले खाना खाने खानाहरू कस्तो मजाको खानाहरू थियो होला। तर उसले के भन्छ दानियलले, हामी यो खाना के गर्दैनौँ, खाँदैनौँ। त्यसको मतलब परमेश्वरले उनीहरूलाई राखिदिनु भएको नियम, परमेश्वरले राखिदिनु भएको विधिद्वारा उनीहरू शुद्धतामा त्यो जग्गामा, अन्य जातिको जग्गामा पनि उनीहरूले आफूलाई राखिराखेको छ, आफूलाई बिताइराखेको छ। हामी घरदेखि टाढोमा बसिराखेका छौँ, हामी घरदेखि अलग्गै बसिराखेका छौँ, हाम्रो घरदेखि हामीहरू, हाम्रो परिवारदेखि हामी टाढोमा छौँ। तर प्रिय, हामीले त्यहाँ पनि परमेश्वरको उपस्थितिमा हामी जब जिउँछौँ भनेदेखिलाई यो दानियल जस्तो त्यो सिंहको खोरमा पस्दै गर्दाखेरि परमेश्वरले यसो दानियललाई हेर्नुहुन्छ, दानियललाई हेर्नुभयो, दानियल मेरो दास, मेरो निर्दोष छोरा कहाँनिर पस्यो? सिंहको खोरमा हाल्यो। यो दारा राजाले त हालिदियो। अब यो दारा राजाले पनि थाहा होस् कि मेरो छोरालाई चाहिँ म के गर्छु, रक्षा गर्छु। स्वर्गदूत, कुनै पनि स्वर्गदूतलाई परमेश्वरले के गर्नुभयो, पठाउनु भयो। दानियल मजाले सुत्यो होला त्यो राति, किनभने वरिपरि के बसिरहेको छ, के को गार्ड बसेको छ? सिंहको गार्ड बसेको छ। सिंहले छुकै छैन उसलाई। सिंह पनि मजाले सुत्छ, दानियल पनि सुत्यो, यता राजा चाहिँ अनिदो रातभरि। किनभने राजालाई परमेश्वरसँग के छैन, भरोसा छैन। तर दानियललाई चाहिँ परमेश्वरसित भरोसा छ। त्यसै कारणले गर्दाखेरि राजाले बिहान उठाउँदाखेरि बोलाउँदाखेरि दानियलले भन्छ, महाराजा तपाईँ अमर रहन्, परमेश्वरको दृष्टिमा म निर्दोष भेट्टाइएको कारणले गर्दा मलाई सिंहले केही पनि गरेन, मलाई सिंहले केही पनि गरेन, अनि मैले तपाईँको पनि केही पनि बिगारेको थिइनँ, किनभने म निर्दोष छु, मलाई थाहा छ। प्रिय, आजको दिन हामीले यो ठाउँमा आइपुग्दै गर्दाखेरि अबको दिनहरूमा हामी त्यो दानियलको स्थानमा कोही बेला हामी पुग्न पर्दछ, सिंहको मुखको अगाडि। किनभने परमेश्वरको वचनले के भन्छ, विरोधी, तिमीहरूको विरोधी शैतान, हाम्रो विरोधी को अरे? शैतान। तिमीहरूको विरोधी शैतान चाहिँ कसलाई कहाँ भेटौँ भनेर गर्जने सिंह जस्तो के गरिरहन्छ, खोजिरहन्छ। जो चाहिँ पापमा छ, जो चाहिँ दोषमा छ, जो चाहिँ विभिन्न प्रकारको अधर्ममा, अपराधमा छ, त्यसलाई चाहिँ के गरिहाल्छ, सिंहले काराकिरी पारिहाल्छ। अनि तर परमेश्वरको दृष्टिमा सिंह जति नै गर्जोस्, शैतान जति नै गर्जेर हाम्रो अगाडि आओस्, हामी परमेश्वरको अगाडि निर्दोष भएर जिएका छौँ भनेदेखिलाई प्रिय तपाईँ नि मलाई परमेश्वरले रक्षा गर्नको लागि आफ्नो स्वर्गदूतहरू पठाउनुहुन्छ। यो चाहिँ परमेश्वरको वचन हो। प्रिय, आज तपाईँ यहाँनिर जसै आउनु हुँदै गर्दाखेरि अनि नयाँ नियममा चाहिँ त्यो लागू हुँदैन है, फेरि त्यो धार्मिक विधि विधान रिचुअल्सहरूको लागू हुँदैन। यो म चर्च गएँ भनेदेखिलाई चाहिँ म यो गरेँ भनेदेखिलाई मैले यो गरेँ, यो गरेँ, यो गरेँ, प्रभु यो गरेँ भनेर हुँदैन। तर यहाँनिर आउँदै गर्दा तपाईँ मेरो भित्र परमेश्वरले नयाँ नियममा चाहिँ केमा निर्दोष पाउनु खोज्न चाहनुहुन्छ, हाम्रो चरित्रमा निर्दोष खोज्न चाहनुहुन्छ। नयाँ करारमा पनि आएर मानिसहरूले के गरे, एकजना विद्वान, एकजना पण्डित, एकजना एकदमै व्यवस्था जान्ने मान्छे आएर सोध्यो, के भनेर सोध्यो भनेदेखिलाई नि, गुरुज्यू सबैभन्दा ठुलो आज्ञा चाहिँ कुन चाहिँ हो त? कुन हो सबैभन्दा ठुलो आज्ञा भनेर उसले सोध्छ। पर यीशुलाई उसले के गर्नको लागि, परीक्षा गर्नको लागि सोध्दै गरेको हुन्छ। अनि उसले भन्छ, तिमीले के गर, आफ्नो सारा मनले, आफ्नो सारा प्राणले, आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले परमेश्वरलाई प्रेम गर, अनि आफूलाई जस्तो प्रेम गर्छ तिम्रो छिमेकीलाई पनि के गर, त्यस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अर्को छैन, योभन्दा ठुलो आज्ञा अर्को छैन। अब यहाँनिर हामी के देख्छौँ भनेदेखिलाई चाहिँ प्रिय, तपाईँ नि म हाम्रो चरित्रमा, हाम्रो व्यवहारमा, हाम्रो नैतिकतामा परमेश्वरले के चाहनुहुन्छ? निर्दोषता चाहनुहुन्छ। पावलले दोस्रो कोरिन्थी 11 अध्यायको 2 पदमा भन्छ, म यति साह्रो डाही भएको छु, म यति साह्रो डाही भएको छु, तिमीहरूलाई एउटा पवित्र कन्या जस्तै एउटा पुरुषसँग तिमीहरूलाई मैले के गरिदिएको छु, मगनी गरिदिएको छु। परमेश्वरले आजको दिनमा चाहिँ एउटा निर्दोष विश्वासी चाहिँ कति बेला देखा पर्छ भन्दै गर्दाखेरि त्यो निर्दोष विश्वासी चाहिँ कस्तो हुनुपर्छ? पवित्र हुनुपर्छ, पवित्र हुनुपर्छ। निर्दोष हुनका लागि चाहिँ पवित्र हुनुपर्छ। किनभने नयाँ करारमा चाहिँ हामी के देख्छौँ भनेदेखिलाई नैतिक शुद्धता र शुद्धतामा ध्यान केन्द्रित गरिएको छ। नयाँ कुरामा चाहिँ, नयाँ करारमा चाहिँ पुरानो धार्मिक विधि विधानलाई चाहिँ त्यस्तो महत्त्व दिएको छैन। किनभने त्यति बेला पुजारीहरूले के भनेको छ, थुप्रो धार्मिक विधि विधानका कुराहरू गरेको छ, तर येशू ख्रीष्टले त्यो सबै कुरालाई के गरिदिएको छ, खारेज गरिदिएको छ। तर एउटै कुरा परमेश्वरले जहिले पनि राख्नु भएको छ, तिम्रो हृदयले, तिम्रो हृदयले, तिम्रो शक्तिले, तिम्रो प्राणले, तिम्रो आत्माले। अनि प्रभुले यसरी नै भन्नुभयो नि होइन र, यूहन्ना 4:24 उहाँलाई आराधना गर्नेहरूले चाहिँ केमा आराधना गर्नुपर्दछ? आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। प्रिय, आजको दिन परमेश्वरले तपाईँले मलाई निर्दोष चाहिँ कति बेला भेटाउनुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँले म चाहिँ परमेश्वरलाई हाम्रो हृदयबाट प्रेम गर्न सुरु गर्दछौँ। तपाईँले मेरो हृदयबाट परमेश्वरलाई हामी आराधना गर्न सुरु गर्दछौँ। हामी आत्मामा र सत्यतामा उहाँसँग हामी जिउन सुरु गर्दछौँ। हाम्रो जीवनको हरेक रहनसहनहरू चाहिँ उहाँसँग हामीहरू अगाडि बढाउन जब सुरु गर्दछौँ तब परमेश्वरले हामीलाई के गर्नुहुन्छ? निर्दोष भेटाउनुहुन्छ। जब उहाँले निर्दोष भेटाउनुहुन्छ, गर्जने कुरा जति नै तपाईँको अगाडि गर्जेर किन नआओस्, तपाईँलाई छुनु सक्दैन। त्यो सिंहको खोरभित्र दानियलको वरिपरि सिंहहरू हाई काट्दै हाई काट्दै बसेको जस्तै तपाईँको वरिपरि शैतान जहिले पनि हाई हाई, यसलाई त छुनु सक्दैन हो, यसलाई त छुने कोसिस गरौँ भन्छु, सक्दै सक्दैन, किनभने उसले त परमेश्वरलाई प्रेम गरेको छ। पछिबाट जब हामीले यो घटनालाई हेर्दै गयौँ भनेदेखिलाई के गरेको छ, जतिले पनि दानियलको विरुद्धमा षड्यन्त्र रचेको थियो नि, जतिजनाले पनि दानियलको विरुद्धमा त्यहाँनिर त्यो सिंहको खोरभित्र हाल्नुपर्छ भनेर कानुन निकालेको थियो नि, राजाले त्यसको सबै परिवारलाई त्यहाँनिर स्वास्नी, नानीहरू, बालबच्चा सबै भनेको छ। जस्तो मुखमा मात्रै तिनीहरूलाई पुऱ्याएको थियो, कतिवटा सिंह थियो कुनै त्यो खोरभित्र, टाकटुकले झम्टेर काराकुरुक पार्यो भनेको छ। यस्तो काराकुरुक पार्यो। प्रिय, तपाईँ नि म तपाईँलाई यति बेला एउटा शक्तिशाली एउटा कुरालाई म भन्दैछु। जब तपाईँले म निर्दोष भएर परमेश्वरलाई आत्मा र सत्यतामा पुज्न सुरु गर्छौँ, हामी उहाँलाई प्रेम गर्न थाल्छौँ, तब तपाईँको विरुद्धमा उठ्नेहरूलाई परमेश्वरले के गर्नुहुन्छ? काराकुरुक पार्नुहुन्छ। आमेन। प्रिय, हामी यो कुरामा, हामी यही कुरामा चाहिँ अगाडि बढौँ। प्रिय, म तपाईँलाई यो उत्साह दिन चाहन्छु। तपाईँहरू सबैजनामाथि म यही कुराहरू म तपाईँको जीवनमा देख्न चाहन्छु कि शैतान चाहिँ तपाईँको अगाडि चाहिँ काराकुरुक भएको देख्न चाहन्छु। आमेन। यस कारणले गर्दाखेरि प्रिय तपाईँ, त्यसपछि राजा दाराले के भनेको छ? दानियलको परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ जीवित हुनुहुन्छ प्रिय हो, उहाँको अगाडि कुनै कुरा टिक्न सक्दैन भनेर भनेको छ।
दानियललाई चाहिँ सिंहको शक्तिहरूदेखि बचाउनु भयो। परमेश्वरको शक्ति चाहिँ सिंहको शक्तिहरूभन्दा महान छ। आमेन। उहाँको शक्ति चाहिँ संसारको शक्तिभन्दा महान छ। उहाँको शक्ति चाहिँ तपाईँले मलाई धम्की दिँदै गरेको जुन शक्ति छ नि, त्यो शक्ति भन्दाखेरि महान छ। उहाँको शक्तिको अगाडि कुनै कुरा पनि टिक्न सक्दैन। यस कारणले गर्दाखेरि प्रिय, तपाईँ अनि म भित्र परमेश्वरले हाल्नुभएको त्यो शक्तिमा उभिएर हामी उहाँको आराधना गरौँ, हृदयबाट आराधना गरौँ। मण्डलीमा, परिवारमा, सङ्गतिहरूमा प्रिय तपाईँ म जहिले पनि लाग्दाखेरि हामी जहिले पनि परमेश्वरलाई आराधना गरौँ। प्रिय, विरोधी कुराहरू चाहिँ हाम्रो पछाडि आइबस्छ है, आइबस्छ। हामीलाई तान्नको लागि, हामीलाई लडाउनको लागि यस्ता कुराहरू, विरोध, यस्तो बिना पत्ताको अभियोगहरू, होइन? दानियललाई बिना पत्ताको अभियोग लागेको हो कि होइन भन्नुहोस् त? यसले त परमेश्वरलाई पुज्छ, राजा तपाईँलाई पुज्दैन। बित्ताको अभियोग लगाएर उसलाई कहाँनिर हाले? सिंहको खोरमा हाले। अनि यसले भन्छ, म परमप्रभुको अगाडि चाहिँ म के पाएँ? निर्दोष पाएँ। परमेश्वरको अगाडि निर्दोष पाउनु चाहिँ कस्तो ठुलो कुरा रहेछ नि। प्रिय तपाईँ नि म उहाँको फेभर भन्छ नि, उहाँको फेभर पाउनु सबैभन्दा ठुलो कुरा हो। यस कारणले आज म तपाईँलाई यही कुराहरू भनिरहेको छु। अरू पदहरू पनि हामी मण्डलीको सदस्यहरूप्रतिको मनोवृत्तिमा पनि के हुनु पर्दो रहेछ? निर्दोषता हुनु पर्दो रहेछ एक अर्काप्रति। हामी छौँ नि यहाँनिर जतिजना छौँ, आज कतिजना आएन, एक अर्काप्रति पनि हाम्रो मनोवृत्ति भनेको हाम्रो धारणाहरू चाहिँ के नै हुनु पर्दो रहेछ? निर्दोष हुनु पर्दो रहेछ। एउटा त परमेश्वरप्रति हाम्रो आराधना गर्ने, हाम्रो उहाँसँग भक्ति चढाउने कुरो त भइहाल्यो, त्यही भनेको छ नि त होइन? तिमीले आफ्नो सारा मनले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले, आफ्नो सारा समझले कसलाई प्रेम गर्नु? परमेश्वरलाई प्रेम गर्नु। अनि दोस्रो चाहिँ के गर्नु? तिम्रो छिमेकीलाई, तिम्रो छेउको छिमेकीलाई। तपाईँको छिमेकी अहिले छेउमा को छ तपाईँको छिमेकी? तपाईँले के गर्नु? आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्नु। तपाईँले कतिको माया गर्नुहुन्छ, तपाईँले कतिको आफूलाई माया गर्नुहुन्छ, अनि तपाईँले यो भन्न सक्नुहुन्छ, म तिमीलाई माया गर्छु। रिस उठाएको होला घरमा तपाईँलाई, होइन? बासेको पनि होला, तर आज तपाईँ भन्नु सक्नुहुन्छ, तपाईँको छेउको साथीलाई भनिदिनुहोस् न, म तिमीलाई के गर्छु? प्रेम गर्छु। किनभने म आफूलाई के गर्छु? म माया गर्छु। म जस्तै तिमीलाई पनि के गर्छु? माया गर्छु। र यो कुरो जसै तपाईँले आफ्नो छेउको साथीलाई अथवा तपाईँको छिमेकीलाई, तपाईँको आफ्नो परिवारको सदस्यलाई जब तपाईँले भन्न सुरु गर्नुहुन्छ नि, हामी चाहिँ के हुँदै जाँदै गरेको हुँदो रहेछौँ? हामी परमेश्वरको दृष्टिमा निर्दोष हुँदै गरेको हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि मण्डलीमा अथवा हाम्रो परिवारमा हाम्रो एक अर्काप्रति पनि हामी के हुनु पर्दो रहेछ? हाम्रो मनोवृत्तिमा, हाम्रो सोचाइमा, हाम्रो इन्टेन्सनमा हामी निर्दोष साबित हुनु पर्दो रहेछ। तब मात्र सिंहको मुखबाट परमेश्वरले हामीलाई के गर्न सक्नुहुन्छ? बचाउन सक्नुहुन्छ। दानियल चाहिँ यही कुराहरूमा उसले त्यो अभियोग लगाउनेहरूलाई उसले के भनेन? पर्खी निस्केर त आउँ, यो सिंहले त मलाई खाने होइन, किन परमेश्वरले मलाई बचाउनुहुन्छ, त्यस पछाडि निस्केपछि तेरो म त्यो हेर्छु भनेन। दानियलले भने भएदेखिलाई दानियलले त्यो भित्र हानि हुने थियो। तर दानियलले के भने आफ्नो छिमेकीप्रति पनि उसले के गरे? उसले केही सोचेन, ठिक छ। उसले केवल एउटै कुरा मात्र सोचे कि म मेरो छिमेकीप्रति पनि, मेरो साथीहरूप्रति पनि म के हुनु छ, म उनीहरूलाई दोष लगाउनु छैन। प्रभु यीशु ख्रीष्ट क्रुसमा जाँदै गर्दा, प्रभु यीशु ख्रीष्ट क्रुसमा जाँदै गर्दाखेरि प्रभुले के भन्नुभयो? उहाँलाई त कुटिराखेको थियो, कोर्रा लगाइराखेको थियो, हिर्काइराखेको थियो, थुकिराखेको थियो, रगतै रगत छ, चोटै चोट छ। अनि क्रुसमा मरेसन्न अवस्थामा ऊ यति साह्रो क्रुसमा झुन्डिराखेको छ भने उसले भन्छ, तल हेरेर भन्छ, तल भएका मानिसहरू, अनि उनीहरू थप्पडीमा कराउँदैछ, चिच्याउँदैछ, हामीले यो यीशु भन्नेलाई क्रुसमा मार्यौँ, अब चाहिँ सकियो, अब सकियो भन्दै गर्दाखेरि उसले के भन्छ, हे पिता, यिनीहरूले के गर्दैछन् प्रभु, यिनीहरूले जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। प्रिय हो, त्यही यीशु चाहिँ तपाईँ मैले हाम्रो हृदयमा बोकेका छौँ। अनि हाम्रो छेउको साथीलाई अथवा हाम्रो परिवारको मेम्बरहरूलाई, हाम्रो मण्डलीको व्यक्तिहरूलाई, हाम्रो मण्डलीको एक अर्काप्रति हामीले यो भन्न सक्नुपर्छ, म तिमीलाई के गर्छु? माया गर्छु। निर्दोष मान्छे चाहिँ त्यति बेला देखा पर्छ जसले चाहिँ आफ्नो छिमेकीलाई पनि के गर्छ? माया प्रेम गर्दछ। अनि थुप्रो पदहरू हामी यहाँनिर देख्छौँ। अनि म एउटा पद पढ्न चाहन्छु। अनि त्यो पद चाहिँ कुन चाहिँ हो भनेदेखिलाई पहिलो यूहन्नाको किताब 1 अध्यायको 3 पदमा, पहिलो यूहन्ना 1 अध्यायको 3 पदमा यहाँ यसरी लेखिएको छ, त्यो जो हामीले देखेका र सुनेका छौँ सो हामी तिमीलाई पनि बताउँदछ, तिमीहरूलाई पनि बताउँदछौँ कि तिमीहरू पनि हाम्रो सङ्गतिमा हौ। हाम्रो सङ्गति त पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। यहाँनिर के भन्दैछ भनेदेखिलाई यूहन्नाले त्यति बेलाको मण्डलीलाई लेख्दै गर्दाखेरि हामीले जे कुरा देख्यौँ भनेको चाहिँ यीशु ख्रीष्टमा हामीले जे कुरा चाल पायौँ, जे कुरा देख्यौँ, त्यही कुरा तिमीहरूलाई पनि भन्दछौँ कि तिमीहरू चाहिँ हाम्रो सङ्गतिमा रह, हाम्रो सङ्गतिमा बस। अनि हाम्रो सङ्गति चाहिँ कोसँग हुन्छ भन्दै गर्दा पिता परमेश्वरसित र उहाँको पुत्र येशू ख्रीष्टसित हाम्रो सङ्गति हुन्छ। आमेन। प्रिय, तपाईँ अनि म जब निर्दोष हुन्छौँ नि, हाम्रो सङ्गति चाहिँ उहाँसँग हुन्छ, हाम्रो सङ्गति। अनि त्यो सङ्गति गर्ने मान्छे जो चाहिँ पिता अनि पुत्र अनि पवित्र आत्मासित सङ्गति गर्ने मान्छे चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ के हुन्छ? निर्दोष साबित हुँदछ। अनि पावलले रोमीको किताबमा पनि यसरी भनेको छ, रोमीको किताब 16 अध्यायको 19 पदमा यसरी लेखिएको छ, म पढ्दैछु, किनकि तिमीहरूको आज्ञाकारिताको विषयको खबर सबै मानिसहरूमा फैलिएको छ, यसकारण म तिमीहरूको विषयमा आनन्द गर्दछु, तर म चाहन्छु कि तिमीहरू भलाइको निम्ति बुद्धिमान र खराबीको निम्ति निर्दोष रहो। तिमीहरू के को निम्ति? भलाइको निम्ति चाहिँ के रहनु अरे? बुद्धिमान, ज्ञानी रहनु, र खराबीको निम्ति चाहिँ तिमीहरू के रहनु? निर्दोष रहनु। म तिमीहरूबाट यही कुरा चाहन्छु। पावलले आज मण्डलीलाई यो कुरा सन्देश दिन्छ कि म तिमीहरूबाट यो चाहन्छु कि तिमीहरू भलाइको निम्ति बुद्धिमान बन अनि खराबीको निम्ति तिमीहरू निर्दोष बन। प्रभु येशू ख्रीष्ट जब आफ्नो सेवकाईको यात्रामा जाँदै गर्दाखेरि त्यहाँका नानीहरू ल्याए, उहाँको वरिपरि नानीहरू छोइदियोस्, आशिष दिनुहोस् भनिकन नानीहरू ल्याए। लुका 18 अध्यायको 15देखि 17सम्म सबै नानीहरूलाई छोइदियोस्, प्रभुले आशिष दियोस् भनेर आमा बाउहरूले ल्याए ल्याए ल्याए। तर त्यहाँनिर चेलाहरूले के भने, ए तिनीहरूलाई उता लैजाऊ, उता लैजाऊ, यहाँ भिडभाड नगर, उता लैजाऊ भने। तर यीशुले के भन्नुभयो? नानीहरूलाई म कहाँ आउन नरोक, किनभने स्वर्गको राज्य चाहिँ कस्तो हो? यस्तैहरूको। जबसम्म तिमीहरू बदलेर एउटा नानी जस्तो, एउटा बालक जस्तो बन्दैनौ, तब तिमीहरू कुनै रीतिले पनि स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौ। अनि यहाँनिर यो बालक भन्ने कुरा चाहिँ किन राखियो भन्दै गर्दा यो चाहिँ निर्दोषताको कुरा गरिएको हो। तिमीहरू चाहिँ बालक जस्तो अन्जान भएनौ भनेदेखिलाई, तिमीहरू बालक जस्तो नम्र भएनौ भनेदेखिलाई, तिमीहरू सानो नानी जस्तो भएनौ भनेदेखिलाई तिमीहरू के गर्न सक्दैनौ? परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्दैनौ। यस कारणले गर्दाखेरि एउटा व्यक्तिले आफूलाई निर्दोष तुल्याउनु जरुरी छ। एउटा व्यक्तिले, एउटा विश्वासीले आफूलाई ख्रीष्टको अघि निर्दोष भेटाइनु जरुरी छ। मैले आफैलाई होइन, तर परमेश्वरको अघि म निर्दोष भेटाइनु जरुरी छ। तब मात्र आउँदै गरेको गर्जने सिंहले मलाई केही पनि गर्नु सक्दैन, तपाईँलाई केही पनि गर्नु सक्दैन। तपाईँले यो कुरालाई आज जसै तपाईँले यो कुरालाई सुन्नुहुन्छ, यो कुरालाई बुझ्नुहुन्छ, तपाईँ आफ्नो जीवनमा आफ्नो आउने दिनमा यो कुरामा तपाईँ अगाडि बढ्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्। आफूलाई निर्दोषको भागमा, निर्दोषताको भागमा तपाईँले आफूलाई लानुहोस्। तीतस 2:5 पदमा पढ्दाखेरि त्यहाँनिर के भनेको छ भने, त्यहाँनिर एउटा यस्तो खालको चित्रण गरेको छ कि त्यहाँ दिदी बहिनीहरूको बारेमा लेखिएको छ। तीतस 2:5 म अलिकति पढ्छु, त्यस पछाडि किन चाहिँ यो लेखियो त भन्दै गर्दाखेरि 2:5 माथिदेखि नै छ खासमा चाहिँ, तर म यति मात्रै पढ्छु। आत्मसंयमी, पतिव्रता, घरजाम गर्न सक्ने, दयालु, आफ्ना आफ्ना पतिको अधीनमा रहने बनाउन् कि परमेश्वरको वचनको निन्दा हुन नपाओस्। यति बेला यो तीतसको समयमा नि तीतसलाई मण्डलीको अगुवाको भार सुम्पिँदै गर्दाखेरि, अगुवा नियुक्त गर्दै गर्दाखेरि पावलले मण्डलीमा यस्ता खालका मानिसहरू आउँछन् है, जोहरू चाहिँ लथालिङ्गै जीवन बिताएको हुन्छ, जीवनको हरेक कुराहरूमा के गरेको हुन्छ, वचनलाई निन्दा गर्ने मान्छेहरू आउँछ। तर त्यस्तोहरूलाई तिमीले के गर्नु, सम्हाल्नु। आजको संसार यस्तै अवस्थामा अगाडि बढिराखेको छ। एकले अर्कोको विरोध, एकले अर्कोको विरोध, एकले अर्कोको बदखाइ गरिराखेको छ। है, हामी सुन्छौँ, हामी यहाँ सुन्छौँ, त्यहाँ सुन्छौँ, हामीहरू कहीँ जान्छौँ, कसैसँग हामी बात गर्छौँ, यति साह्रो विरोधाभासका कुराहरू, विरोधका कुराहरू मात्रै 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 हामी सुन्छौँ। जहाँ पनि है, मण्डलीमा मात्र होइन, परिवारमा, सन्तानमा होइन, विभिन्न ठाउँहरूमा, बाहिरकै बजार, सबै ठाउँहरूमा हामीहरू के सुन्छौँ, एकले अर्कोलाई विरोध गरेका कुराहरू सुन्छौँ। कसैको कामलाई के छैन, कसैले स्याबासी दिने छैन। अहिलेको समयमा तपाईँले न्युज च्यानल हेर्नु भनेदेखि चाहिँ एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई दोष मात्रै, दोष मात्रै, दोष मात्रै। अनि यो समयमा मण्डली चाहिँ कसरी जोगिनुपर्छ? हामी चाहिँ परमेश्वरको भलाइ गर्ने बुद्धिमानी मान्छे भइकन अनि खराबीबाट चाहिँ निर्दोष भइकन हामी जिउनु पर्दछ। त्यस कारणले गर्दाखेरि जब हामी यो कुराबाट अलग्गै बस्छौँ, जब यो कुराहरूबाट, विरोधका कुराहरूबाट हामी जब अलग्गै रहन्छौँ, तब चाहिँ हामी एउटा निर्दोष मान्छे बनिन्छौँ। अनि जब निर्दोष मान्छे बन्छौँ, अनि निर्दोष मान्छेलाई चाहिँ कसले देख्दो रहेछ? परमेश्वरले देख्दो रहेछ। अनि जसलाई परमेश्वरले देख्नुहुन्छ, सिंहहरू आउँदै गर्दा, गर्जने कुराहरू आउँदै गर्दा, समस्या आउँदै गर्दा, बिमार आउँदै गर्दा, विभिन्न प्रकारको कुराहरू आउँदै गर्दाखेरि काराकुर पार्दैन, किनभने त्यो थुनिदिने स्वर्गदूतहरू चाहिँ परमेश्वरले के गर्नुहुन्छ? खटाउनुहुन्छ। अनि त्यो निर्दोष मान्छे चाहिँ तपाईँले म हो। आमेन। हामीहरू बनाऊ निर्दोष मान्छे, ताकि हामीलाई टोक्न आउने, हामीलाई गाँज्न आउने ती सबै विरोधी कुराहरूले हामीलाई कहिले पनि छुन नपाओस्, शैतानी कुराहरूले हामीलाई कहिले पनि छुन नपाओस्। यस कारणले गर्दाखेरि म आज तपाईँलाई यही उत्साह दिँदै प्रभुमा यही कुरा म तपाईँलाई राख्न चाहन्छु। हामी निर्दोष व्यक्ति बनौँ, निर्दोषतामा हामी अघि बढाउँ, अनि परमेश्वरले हामीलाई सधैँ देख्न सकोस् अनि उहाँको रक्षा गर्ने हात हामीबाट कहिले पनि नहटाओस्। सधैँ नै दानियललाई जस्तै परमेश्वरले हामीलाई रक्षा गरून्। अनि हाम्रो जीवन देखेर हाम्रो विरुद्धमा उठ्नेहरूले पनि भन्न सक्ने, यो मान्छेले विश्वास गरेको परमेश्वर चाहिँ कस्तो परमेश्वर हो? शक्तिशाली परमेश्वर। आमेन। यो मान्छेले विश्वास गरेको परमेश्वरलाई मात्रै अब के गर्नु, तिमीहरूले श्रद्धा गर्नु। यहीँ लेखेको छ, यहाँ लेखेको छ, यही मान्छे दानियलले विश्वास गरेको परमेश्वरको मात्र आराधना गर्नु। उर्दी चेन्ज भयो, कानुन चेन्ज भयो। प्रिय, तपाईँले मेरो जीवनमा कानुन चेन्ज हुनु हो भनेदेखिलाई तपाईँले म निर्दोष हुनु पर्दो रहेछ। हाम्रो वरिपरिको कानुन चेन्ज हुनु हो भनेदेखिलाई तपाईँले म चाहिँ के हुनु पर्दो रहेछ? निर्दोष हुनु पर्दो रहेछ, इनोसेन्ट, एउटा नानी जस्तो। तब मात्र परमेश्वरको अगाडि हामीहरू चिनिने व्यक्ति बनिँदो रहेछौँ। अनि चाहिँ त्यस पछाडि हाम्रो जीवनबाट निक्लेको गवाहीले चाहिँ अरू मानिसहरूले हाम्रो परमेश्वरको आराधना गर्दो रहेछ। आमेन। यस कारणले गर्दा तपाईँले म सधैँ निर्दोष बनाऊ, दानियल जस्तै निर्दोष व्यक्तिमा हामी खडा हौँ।
जीवनबाट मानिसहरूले प्रभुको राज्यलाई देख्न सकोस्। आमेन। प्रभुले तपाईँ हामी सबैजनालाई आजको वचनमा आशिष।